नमस्ते, गुड मर्निङ। तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मेरो नाम ठिलेन तामाङ र आज हाम्रो एउटा सानो राइड भनौँ। हुन त यो फर्स्ट टाइम हो, फर्स्ट एक्सपिरियन्स हो मेरो लङ राइडको। आजको दिल्ली टु आगरा हो र यसै गरी बिहान हो, बिहानको त्यही हो 5:30 भइरहेछ। आशा छ तपाईहरुले यो मन पराइदिनुहुन्छ। यो मेरो फर्स्ट भ्लग हो, मोटो भ्लग हो र यसै गरी let's see के हुन्छ अगाडि। यो आगरा जाँदैछौँ हामी। मर्निङ हेर्नुहोस्, ओहो। रम्न देऊ मलाई। यतिखेर 5:30 पनि भए प्लस भइसकेछन्। चुदिन खिर्ची झटिला मान्छे। फर्स्ट फ्युल पम्प गऱ्यो, पेट्रोल भरिसक्यो फुल। अब हिँड्छ यसले, खाना मजाले खायो, अब राइड हुन्छ सुरु। पञ्चायत मलाई हुन्छ। गुगल माताले घुमाएको घुमाएको छ हामीहरूलाई। राइट, आगरा, भर्खर आगरा देखायो माथि। राइड गर्न चाहिँ गाह्रो हुन्छ। गुगल माताले स्टार्टिङमै हाम्रो चाहिँ परीक्षा लिएको हो क्या। ए सिधा छ स्ट्रेट, कहाँ घुमाएको छ घुमाएको छ। ठिकै छ, परीक्षा लिनुपर्छ तब पो पास हुन्छ मान्छे। एक त यो ढाड त्यसले नि काम गरिरहेको छैन क्या अलिकति। टु व्हिलर के लिए है? टु व्हिलर चाहिँ हिँड्छ होला उहाँ। हाम्रो टोल ट्याक्स हुन्छ, कुन चाहिँ टोल ट्याक्स होला थाहै भएन।
पहिला टोल आयो।
पहिला टोल आयो। आगरा, आगरा, आगरा।
आगरा सीधे सीधे 2 किलोमीटर।
अच्छा, इसके टोल टैक्स नहीं देना अभी?
इसका थोड़ी टोल टैक्स।
अच्छा। हाँ? ङाचा ङाचा लाग्दैन च्यामा। यसमा चाहिँ टोल ट्याक्स दिनु परेन होइन, अब अगाडि चाहिँ दिनुपर्छ होला। हेर अब आधेरामा आएको, अब बिहानीको सुरुवात गर्दै। हजुर? फेरि के देखाइरहेछ गुगल माताले नि गर्नु गरिरहेछ। ए हावाले हात नै यस्तो यस्तो हिलाइरहेछ। खाँदै चिनी फ्री नै दिनु। यहाँ पनि फ्री रहेछ, के पत्ता नि कुन चाहिँ कहाँबाट चाहिँ होला अब। यो टोल ट्याक्स पनि फ्री रहेछ। अब हेरौँ नेक्स्टमा अगाडि होला कुनै रेकर्ड। आज चाहिँ हाई रेकर्ड नै भनौँ मेरो राइडको। आज चाहिँ त्यही हो, रेकर्ड तोड्नलाई नै बनाउँछ होइन, त्यही कारणले। टु विलर यताबाट हो क्या? वाह। एक्सपिरियन्स बताऊ ल। यो डिस्प्लेमा हेर्न सक्नुहुनेछ के चाहिँ कोही नै हेर्नकापट्टि चाहिँ।
5:30।
यो डिस्प्लेमा हेर्न सक्नुहुन्छ, हामीले लगभग अहिले 84 डन गरेँ, 5:30मा हिँडेको, अहिले 7:42 भएको छ। गुगल माताले बताइरहेछ अझै पनि कति छ, 2 घन्टा 6 मिनट लाग्छ अरे, 115 किलोमिटर बाँकी छ। यहाँ चाहिँ अलिकति हल्का रेस्ट लिएको, जाडो नै जाडो छ। I don't know यो कुन ठाउँ हो, धेरै नै जाडो। हेर्नु यो मेरो राइडर बाइक। ओहो जाडो छ हजुर, फर्स्ट टाइम हो लङ राइड। हजुरहरूलाई अब अगाडि भेट्छौँ। रेडी चले। यो चाहिँ हाम्रो 5 मिनटको ब्रेक थियो, हल्का शरीरलाई रेस्ट दिएको। धेरै घाम ठन्डा छ, अहिले गर्मी हुन्छ होला।
सुरुमा त बढी चिसो छ यता।
दिल्लीभन्दा चिसै हो। Let's go. जाडो नै जाडो छ, आमामो हेट। जाडो चाहिँ मस्तै जाडो छ। यो पनि फ्री रहेछ। ल कति 3-4वटा घटिसक्यो होला हामीले। यो टोल ट्याक्स पनि फ्री रहेछ।
अहिलेसम्म स्टेटको स्टेट नै भनौँ, जस्ट कन्टिन्यू नै राइड भइरहेछ हाम्रो। I hope राम्रै हुन्छ। अब टाढो छैन आगरा एन्ट्री गर्नलाई चाहिँ त्यही हो, 80 समथिङ छ किलोमिटर्स। देख्न सक्नुहुन्छ तपाईँहरूले आगरा स्टेट, नारी, सेमरी। कन्टिन्यू त्यो हो 70, 65, 75, 80 भन्दा प्लस चाहिँ गइरहेको छैन मेरो स्पिड, किनभने कन्ट्रोल गर्नु पऱ्यो नि त। अझै छ आगरा एन्ट्री गर्नलाई चाहिँ अझै 66 सम किलोमिटर छ आगरा पार, आगरा एन्ट्री गर्नको लागि चाहिँ। अब एउटा हेरौँ हल्का रेस्ट लिउँ भनेको, एउटा रेस्ट टाइम लिने, कुनै चाय केही खाजा साजा खानु पर्ला। हेरौँ अब कुन कहाँतिर राम्रो भेटिन्छ। आगरा मथुरा युज फ्लाइओभर। अब चाहिँ अलिकति जाडो कम भयो बिहानभन्दा। बिहान चाहिँ दह्रो जाडो थियो, थर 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 घाम्ने गरी नै। मेन कुरो हामीले राइड गर्दाखेरि चाहिँ मिरर हुनै पऱ्यो तपाईँलाई। मिरर सायद लेफ्ट राइटमा हुँदाखेरि चाहिँ अब पछाडिको गाडी कहाँबाट त्यहाँ आएर छ, कुन हिसाबले ओभरटेक गरिरहेछ त्यो हेर्नले झन् सजिलो हुन्छ। हजुरहरू चाहिँ राइड गर्दाखेरि चाहिँ please side mirror left and राइटको चाहिँ लगाउनु होला, ताकि आफूलाई राइड गर्नलाई झन् सजिलो हुन्छ तपाईँहरूलाई। आज हामी यो सेकेन्ड ब्रेक सुसु ब्रेक गर्न रोकिएको।
काला
आउँछ।
त्यति
नै छैन। अब फेरि यहाँबाट नास्ता सास्ता नगरौँ, सिधै जाऊँ फेरि है। यता आगरामा गएर नास्ता गर्ने हो, नास्ता खाना। Okay bye. यो सेकेन्ड ब्रेक पछि फेरि अब स्टार्ट now. हल्का ब्रेक लिनु चाहिँ पर्छ थाक्यो भने, अनि हल्का एनर्जी बुस्ट, त्यहाँदेखि स्टार्ट अर्को नयाँ। आग्राबाट फेरि रिटर्न पनि हुनुपर्छ आज। च्यालेन्जिङै च्यालेन्जिङ। अब चाहिँ त्यो हो, जाडो चाहिँ कम भयो हल्का। राइडको मजा लिँदैछु। यहाँ बुलेटवाला राइडर दुइटा मजा इन्जोय गर्दै जाँदैछ, हेर्नुहोस्। राम्रो हो राइडलाई नै इन्जोय, यही हो क्या, इन्जोय गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। कुनै लामो रोडलाई नै छोटोमा परिणत हुन्छ। हाम्रो राइड नै कन्टिन्यू आउँछ पक्कै। यो बुलेट दुईजना हामीभन्दा अगाडि जान्छ पक्कै, हेर्ला अहिले। इन्जोय लिइरहेछ, इन्जोय। ओहो, हाम्रो 150 पनि डन भएछ किलोमिटर अहिले। अझै छ टन्नै।
बज्यो, 9 बजेर 9 मिनट गयो टोटल। अहिले 160 kilometer done, ride is continue। यस्तै हो, स्ट्रेट स्ट्रेट छ रोड। यहाँ टर्निङ पोइन्टको एउटा सिग्नल रहेछ। एकदम स्ट्रेट। हेर हेर यो छाती मेरो तिमी नै छौ मुटुमा। टोल ट्याक्स। यो छाती मेरो तिमी नै छौ। सायद टोल ट्याक्स फ्री भयो जस्तो छ बाइकलाई चाहिँ, टु विलरलाई चाहिँ अहिलेको टाइममा सायद, थाहा भएन त्यो चाहिँ। ओहो हो हो, आओ यादहरू आओ, मानिरहेको छैन, कोल्टे फेर्दैछु। आओ यादहरू आओ, मानिरहेको छैन, कोल्टे फेर्दैछु। अब चाहिँ धेरै छैन आगरा, आगरा जस्ट 20 किलोमिटर्स। अब यहाँ चाहिँ हाम्रो हल्का बनाना ब्रेक। अब यहाँबाट चाहिँ स्टार्ट सुरु। अब धेरै छैन, जस्ट म्याक्सिमम् 30 मिनट लाग्छ होला। भ्युज यहाँको यस्तो छ, हेर्नुहोस्। वाह भन्न चाहिँ के भन्नु, आगरा धेरै छैन। कानपुर 103, सरी 304। Let's start go. कस्तो लागिरहेछ तिमीलाई?
निन्द्रा।
यसले बिचमा दुईचोटि त ढक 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 गरेर त पछाडिबाट निन्द्राले, त्यही हो रेस्ट लिएको, त्यही कारणले त्यति सुत्नु हुँदैन। कन्ट्रोल कन्ट्रोल, इन्जोय इन्जोय गर के भ्यूलाई, राइडलाई नै। चल ओके, let's go guys. चलते हैं, चलो स्टार्ट। हेर्नु कति भयो टाइम चाहिँ, म्याक्सिमम् 9:45 भएछ टाइम। मेरो चाहिँ पहिलेदेखि नै प्लानिङ थियो यो चाहिँ ताजमहलको चाहिँ। अब ताजमहलमा चाहिँ जान चाहिँ प्लानिङ पहिलेदेखि थियो, किनभने जाने त जाने, कुनै एउटा मेमोरेबल हुनु पर्यो भने त्यो एउटा एक्सन क्यामेराको जरुरत थियो कि मेरो लागि चाहिँ। अनि एक्सन क्यामेरा अनि प्लस यस्तो नि भइरहेको थियो, साथीहरूले नै प्लानिङ गर्ने, फेरि कसैले मेरो छुट्टी नमिल्ने, फेरि कसै साथीहरूको प्लानिङ नमिल्ने, त्यही कारणले। त्यही कारणले आगरा धेरै छैन, अब 17 किलोमिटर। म्याक्स लगभग हामी आइपुग्यो आगरा, धेरै छैन अब त्यही हो, ए 4-3 किलोमिटर होला, कुनै समस्या नै लाग्ने छैन। मतलब पुरै स्ट्रेट स्ट्रेट स्ट्रेट। कुनैमा तपाईँले म्याप हेर्नु, मतलब त्यो आफ्नो बोर्ड हुन्छ माथि, त्यही बोर्ड अनुसारले त्यही गर्ने हो, त्यति गाह्रो चाहिँ छैन रहेछ। त्यही हो, यो हेर्नु आगराको रोडहरूमा गाडीहरूको हल्का फन त भन्छ नि है, यसो लियो, यो घुमायो, यस्तो लियो, लगभग लगभग म्याक्सिमम् आइपुग्न लाग्यो। Let's see, अब तपाईँलाई अगाडि ताजमहलमा पुगेर भेटौँ ल। म्याक्सिमम् 2-3 किलोमिटर होला ताजमहल सायद यहाँबाट। आगरा त हामी अघि नै एन्ट्री भइसक्यो। एन्ड यहाँको रोड पनि यहाँ त हेर्नु, यहाँको भवनहरू यस्तो यस्तो रहेछन्। यो त पुराना काल, प्राचीन कालतिर बनाएको हुनुपर्छ। ताजमहल आपका है 2.5, माने कि 2.5 किलोमिटर छ यहाँबाट। Let's go. हामी अब लगभग लगभग ताजमहलको छेउछाउमै छौँ। ताजमहल हजुरहरूले देख्न सक्नुहुन्छ, ताजमहल छ उता ठिक लेफ्ट साइड हल्का देखिरहेको छ, खास त्यो छ नि त। हेर अब तपाईँहरूले त्यहीँ नजदिक गएर पनि देखाउने छु। ओहो हो, के रोड चाहिँ कहीँ कहीँ गड्डा गड्डा छ। के हो यो? ताजमहलमा एन्ट्री भइसक्यो हाम्रो। टुरिस्टहरूको बस। हाम्रो नि 200 किलोमिटर प्लस भइसक्यो, राइट? यस। पार्किङ हो किधर है? पार्किङ इधर है, 0 किलोमीटर इधर है। Parking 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 parking.
पार्किङ नै यार। यो चाहिँ ताजमहलको पार्किङ एरिया अरे। अहिले जस्ट हामीले चाहिँ बाइक पार्किङ गरेर यता आएको। अब गाइड लिउरे, एउटा गाइड लिइरहेछ, यो एकजना गाइड छ, टिकट बुकिङ गरिरहेछ अहिले हामीले। के भन्ने यार, त्यस्तै हो। अहिले चाहिँ हामी गइरहेको छौँ वर्किङ डिस्टेन्स।
ब्याक लक अरे।
अब झोला जुन जुन झोला छ त्यो झोला अब जम्मा गर्ने। लाइन हेर्नु, टु मच लाइन रहेछ आज सन्डे भएको कारणले होला। लाइन चाहिँ तपाईँहरूले 3-4 घन्टा चाहिँ म्याक्सिमम् लाग्छ होला। र त्यो भएर हामीले एउटा गाइड प्रोभाइड गरेको छु यहाँ। त्यो हो गाइड प्रोभाइड गर्न ल म्याक्सिमम् तपाईँको 1000 रुपियाँ।
Come here, come here.
लु बोलाइरहेछ।
लाग्यो, छिटो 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 हुन्छ।
से आगे रख, विंडो से आगे रख।
यो चाहिँ अब ताजमहलको लागि ई रिक्सा लिएको हामीले।
कत्रो टाढो र कहाँ हिँडेर जानु होइन,
सिधै तपाईँहरूले ताजमहलभित्र भेट्नेछौँ हामी।
फोटोग्राफी मात्र
फोटोग्राफी मात्र, भिडियो अलाउड छैन अरे। ल हजुर, सरी, फोटोग्राफी गरेर लास्टमा भिडियोको एन्डमा हाल्छु।
ट्राई गरौँ न ल, होइन?
ओके।
ट्राई चाहिँ गर्छु।
एन्ट्री चाहिँ यसरी भयो। क्राउड हेर्नु, क्राउड, ताजमहलको क्राउड। नहीं नहीं, मोबाइल से क्या, मोबाइल
अभी बाद में आके
नहीं नहीं, मोबाइल ठीक है, मोबाइल से।
वेट वेट। अच्छा, फोटोग्राफर जैसे आप प्रोफेशनल लेना चाहें तो यहाँ से ले सकते हैं, जो कि प्रिंट आउट बना के देते हैं ये।
नहीं नहीं, जरूरत नहीं, मोबाइल से खींच लेंगे।
मिलेगा आपको।
फर्स्ट सुनिए, जैसे आपने ये रॉयल गेट देखा जो कि हमें एंट्री देने वाला है ताजमहल के लिए।
हाँ जी,
रॉयल गेट शाही डोर के नाम से मशहूर है, जो कि सैंड स्टोन से बनाया गया, red stone, sand stone from Fatehpur Sikri. ठीक है, ये ब्लैक राइटिंग आप देख रहे हैं, ये दिखने में ऐसा लग रहा होगा जैसे कोई कलर पेंट किया गया, कोई भी कलर पेंट नहीं है, सारा जेम स्टोन मार्बल में इनलेट किया हुआ है। All carving work, total handicraft inlay work, not machine that time. ये हॉली बुक एंड कुरान शरीफ का वर्सेस है, टोटल अरबिक लैंग्वेज है। Please come.
अब हाम्रो एन्ट्री अब यसरी भइरहेछ।
30।
I Taj Mahal
नहीं करने दिया उनको, हाउस अरेस्ट कर दिया मुगल पैलेस आगरा फोर्ट पर 1658 में। कब किया मैडम? 1658 में हाउस अरेस्ट कर दिया मुगल पैलेस आगरा फोर्ट पर, जो कि जिंदगी के 8 इयर्स शाहजहां ने अपनी बिग डॉटर जहां आरा के साथ बिताए आगरा फोर्ट मुगल पैलेस पर। और ब्लैक ताजमहल कहाँ बनाना चाहते थे वो मैं आपको आगे दिखाने जा रहा हूँ। और इस ताजमहल को बनाने में जो वक्त लगा था वो लगा आपका 22 इयर्स।
22 years.
20,000 people ने एवरीडे मिलकर वर्क किया, तब जाकर कंप्लीट हुआ है 22 साल में। उस ज़माने में ताजमहल को इनले करने के लिए जो मनी खर्च किया गया वो किया गया सर 4 करोड़ that time, जो कि उस टाइम पे जो गोल्ड का वैल्यू था वो था 15 पैसे तोला, यानी 15 पैसे का 12 ग्राम। आइए देखिए, वो आप सामने देख सकते हैं, ये सारा व्यू ब्लैक ताज फाउंडेशन का है, लेकिन आज इसको बोला जाता है मेहताब बाग यानी मेहताब गार्डन। जितना भी मूवी में सीरियल में ताजमहल को दिखाया जाता है ना, सारा मूवी शूट वहाँ से होता है। ज़िंदगी के 8 इयर्स उन्होंने अपनी बिग डॉटर जहांरा के साथ बिताए शाहजहाँ ने मुगल पैलेस आगरा फोर्ट पर। 1666 में जब शाहजहाँ का आखिरी सांसें चल रहा था तो अपनी डॉटर से उन्होंने ये इजहार किया कि जब मेरा डेथ हो जाए तो मेरा भी टॉम मेरी मुमताज़ के जस्ट बगल में बना देना, जैसे कि ये किया गया। शाहजहाँ मुमताज़ के जो रियल टॉम है वो बेसमेंट में है ऊपर, लेकिन वो लॉक है। अभी जो दिखाया जाता है वो ओनली डमी एंड रेप्लिका होता है, रियल किसी को नहीं दिखाया जाता, जिसका टिकट अब सरकार ने 250 कर दिया है। ठीक है, आइए। आगरे का जो सबसे फेमस चीज़ होता है मैडम यहाँ का खाने के लिए, वो होता है स्वीट पेठा, पंछी पेठा, जो कि
पेठा। मेरे को बिल्कुल पसंद नहीं है।
पसंद नहीं है सर आपको?
खाया भी नहीं हो।
पता नहीं क्या है।
मैं आपको दिखाऊंगा, मैं आप टेस्ट करना, टेस्ट करना, तो मेरे को एक्सप्लेन करना है स्टोन के बारे में।
ताजमहल।
बहुत धेरै दिनदेखिको प्लानिङ, कति सालदेखिको प्लानिङ हो, बल्ल पुरा भएको।
8 इयर, 8 इयर प्लस भयो होला।
होइन होला, हो।
अँ, यो ताजमहल हो, यही हेर्नु बस यति हो। घामले पुरा अनुहार नै त्यो देखिरहेछ।
कालो। अत किन हिँड्नु है गर्व विषय।
अब यो चाहिँ हाम्रो एक्जिट भइसकेको, यो चाहिँ यहाँबाट चाहिँ एन्ट्री हुन्छ ताजमहलमा र यहाँबाट चाहिँ अब एक्जिट, यहीँबाट निस्किने बाहिर यसरी।
आ जाएगा 2-3 घंटे में नम्बर।
यो एक्जिट भएको हामी चाहिँ अब अझै हेर्ने लाइन। अहिले 1 बज्यो, टु मच भिड के, पब्लिकको क्रेज पनि टन्नै।
हामी चाहिँ हेरेर फर्किँदैछौँ।
र हाम्रो पनि खर्च टन्नै भयो, फोटो खिचाउने, के के गराउने। ए यसमा चाहिँ आफै नै पहिल्यैदेखि प्लानिङ गरेर आउनुपर्ने रहेछ तपाईँहरू। यस्तै हो भिड।
प्लानिङ चाहिँ थियो, बजेट चाहिँ प्लानिङमा थिएन।